नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो पछि आउने भिडियोहरू पनि नछुटाइ सुनिदिनु होला। दर्शकवृन्द, आज हामी सुन्न गइरहेको कथा रहेको छ ग्रिस पौराणिक कथामा रहेको सुन्दरताको प्रतीक तर अनौठो श्रापले अभिशप्त मेडुसाको कथा। कसरी एक साधारण युवतीले आफ्नो गल्ती बिना नै देवीबाट श्रापित हुनु पर्यो, कसरी एक देवीले आफ्नै परम भक्तको सुन्दरताको ईर्ष्यामा उनलाई सजाय दिइन्। आउनुहोस् सुनौँ ग्रिस पौराणिक कथामा रहेको एक निकै नै रोमाञ्चक सुन्दरता, अन्याय र साहसको कथा, मेडुसाको कथा। धेरै समय पहिलाको कुरा हो। प्राचीन ग्रिसको एक सुन्दर सहरमा मेडुसा नामकी युवती बस्ने गर्थिन्। तर मेडुसा अरू जस्तै कुनै साधारण युवती थिएनन्। उनी अपार सुन्दरताले भरिपूर्ण थिइन्। उनको कपाल सुनको जस्तै चम्किलो र लामो थियो। उनलाई जुनसुकै दृष्टिकोणबाट हेर्दा पनि उनी आकर्षक देखिन्थे। त्यसै कारण मानिसहरू उनलाई हेर्नको लागि टाढा टाढाबाट यात्रा गर्थे। मेडुसा ग्रिसकी प्रमुख देवताहरूमध्ये एक, न्याय, शान्ति र कलाकी देवी अथिनाकी एक निष्ठावान पुजारी थिइन्। ग्रिसमा अथिना बुद्धि र बलको प्रतीक मानिन्थिन्। मेडुसाले आफ्नो दिनहरू अथिनाको मन्दिरको सेवा गर्दै बिताउँथिन्। उनको हृदय देवीप्रतिको श्रद्धाले भरिएको हुन्थ्यो। तर एक दिनको कुरा हो, मेडुसा अथिनाको मन्दिरमा प्रार्थना गर्दै थिइन्। त्यही बेला तिनै ग्रिसका प्रमुख देवताहरूमध्ये एक समुद्रका शक्तिशाली देवता पोसाइडनले उनलाई देखे। मेडुसाको अनुपम सौन्दर्य देखेर उनी मोहित भए र उनलाई मेडुसाको सुन्दरताले काम मोहित पार्यो र उनले मेडुसालाई आफ्नो बनाउनै पर्ने ठाने। तर अथिनाप्रति निष्ठावान मेडुसाले पोसाइडनको त्यो प्रणय प्रस्तावलाई अस्वीकार गरिन्। पोसाइडन मेडुसाले आफ्नो प्रेम प्रस्तावलाई अस्वीकार गरेकोले उनी आफ्नो क्रोध र अपमानित गर्वको प्रभावमा अन्धो बने र उनले अथिनाको पवित्र मन्दिरमा मेडुसामाथि एक अक्षम्य अपराध गरे। उनले बलपूर्वक मेडुसाको अस्मिता हरण गरे। यो अपमानजनक कार्यले देवी अथिनालाई अति क्रोधित बनायो, किनकि पोसाइडन र मेडुसाको त्यो कृत्यले उनको मन्दिरको पवित्रता खण्डित गरेको थियो। तर आक्रोशले भरिएर पोसाइडनलाई उनको दुष्टताको दण्ड दिनु सट्टा अथिनाले मेडुसालाई नै सजाय दिने निर्णय गरिन् र उनले मेडुसामाथि श्राप लगाइदिन्। भनिन्थ्यो कि अथिना पनि आफ्नो प्रमुख भक्त मेडुसाको सुन्दरतादेखि ईर्ष्या गर्थिन्। उनको मन्दिरमा आउने भक्तहरू उनको पूजा गर्नुभन्दा धेरै मेडुसालाई नै हेर्न आउँथे। त्यसैले सायद ईर्ष्या र आफ्नो रिसमा उनी मेडुसालाई सजाय दिने कुनै अवसर खोजिरहेकी थिइन् र जब पोसाइडनले अथिनाको मन्दिरमा मेडुसाको इज्जतमाथि हमला गरे तब अथिनाले त्यो अवसर पाइन्। अथिनाले मेडुसाको सुन जस्तै चम्किलो सुन्दर कपाललाई विषालु सर्पहरूको हिसिसाउँदै चलिरहने गुच्छामा बदलिदिन्। मेडुसाका कोमल देखिने आँखाहरू डरलाग्दा र भयावह बनाइदिन्। अब जसले पनि उनका आँखामा हेर्ने साहस गर्थे उनीहरू तत्कालै पत्थरमा परिणत हुन्थे। कहिले सबैको ईर्ष्याको पात्र रहेकी मेडुसा अब एक भयावह प्राणी बनिसकेकी थिइन्, जसलाई सबैले गर्गनको नामले चिन्दथे। उनको सुन्दरता अब एक डरलाग्दो रूप बनिसकेको थियो र त्यो श्राप दिएपछि अथिनाले उनलाई एक टाढाको सुनसान टापुमा छोडिदिन्। बेचारी मेडुसा पूर्ण रूपले टुटिसकेकी थिइन्। उनको कुनै पनि गल्ती बिना नै अन्यायपूर्वक सजाय भोग्नु पर्यो। अब उनी एक राक्षसी जस्तै भएकी थिइन्, जहाँ उनलाई चिनेका सबैले भय र घृणाले हेर्ने गर्थे। उनको टाउकोमा भएको सर्पहरू जहाँ कहिले सुन्दर कपालहरू थिए, अब उनलाई लागेको श्रापको निरन्तर सम्झना दिइरहन्थे। ती सर्पहरू लगातार फुसफुसाउँथे र चलिरहन्थे, जसले उनको रूपलाई झन भयावह बनाउँथ्यो। उनका कहिले दयाले भरिएका आँखाहरू अब जो कसैले पनि त्यसमा नजर लगाउँथ्यो तिनीहरू जीवित नै ठोस ढुङ्गामा परिणत हुन्थे। अब मेडुसाले आफ्ना दिनहरू एक्लोपनमा बिताउँथिन्। उनले संसारमा सुन्न सक्ने एकमात्र आवाज समुद्रको छालको ठोक्किने आवाज र उनको सर्प जस्तो कपालको फुसफुसाहट मात्र थियो। उनी कसैको साथको लागि तडपिन्थिन्, तर उनको श्रापले उनीबाट सबैलाई टाढा राख्थ्यो। यता मेडुसा आफ्नो जीवन एक्लोपनमा काट्दै थिइन् भने उता टाढाको एक राज्यमा पर्सियस नाम गरेका एक युवा वीरलाई एक दुष्ट राजाले असम्भव जस्तै देखिने कार्य दिएका थिए। त्यो कार्य थियो मेडुसाको टाउको काटेर ल्याउनु। पर्सियस साहसी र चतुर थिए, तर उनले बुझेका थिए कि यो यात्रा अत्यन्तै खतरनाक थियो। मेडुसाको हेराइ घातक थियो र उनको टापुमा पुग्न असाध्यै कठिन।
तर पर्सियसले आफ्नो उद्देश्य प्राप्त गर्ने दृढ निश्चय गरेका थिए। देवताहरूको सहयोगले पर्सियस आफ्नो यात्रामा निस्किए। उनलाई अथिनाले एक चम्किलो ढाल प्रदान गरिन्। यात्राको देवता हर्मिसले पखेटा जडित जुत्ता दिए र मृत्युको देवता हेडिसले उनलाई अदृश्य बनाउने जादुई टोपी उपहार स्वरूप दिए। पर्सियसको यात्रा लामो र खतराले भरिएको थियो, तर अन्ततः उनी मेडुसाको टापुमा पुग्न सफल भए। आफ्नो जहाजबाट पखेटा जडित जुत्ताको मद्दतले उनले खतरनाक चट्टानहरूको माथि उडान भरे र मेडुसाको टापुको एक सुनसान किनारमा सुरक्षित रूपमा पुगे। त्यसपछि पर्सियस मेडुसाको गुफातर्फ चुपचाप अघि बढे। उनको मुटु तीव्र रूपमा धड्किरहेको थियो। उनलाई थाहा थियो, यदि उनले मेडुसालाई प्रत्यक्ष देखे भने उनी एक पलमै पत्थरमा परिणत हुनेछन्। त्यसैले उनले अथिनाले दिएको चम्किलो ढाललाई ऐना जस्तै प्रयोग गरे। ढालमा देखिएको प्रतिबिम्बमा उनले मेडुसालाई देखे। मेडुसाका सर्पहरू लगातार फुतफुताउँदै चलिरहेका थिए र उनका आँखाहरू घातक शक्तिले चम्किरहेका थिए। तर पर्सियस तयार थिए। तीव्र र सटिक प्रहारमा उनले आफ्नो तरबार चलाए र एकै बारमा मेडुसाको शिरलाई उनको शरीरबाट अलग गरिदिए। मेडुसाको शिर काटिएपछि पनि उनको टाउकोमा रहेका सर्पहरू अझै फुसफुसाइरहेका थिए र चलिरहेका थिए, तर अब ती कसैलाई केही पनि हानि गर्न सक्दैनथिए। पर्सियसले तुरुन्तै मेडुसाको काटिएको शिरलाई आफूले प्राप्त गरेको जादुई झोलामा राखे र अदृश्य हुने टोपी लगाएर मेडुसाका दिदीबहिनीहरूले के भयो भनी थाहा पाउनु अघि नै त्यो टापुबाट भागे। पर्सियसको घर फर्किने यात्रा पनि विभिन्न रोमाञ्चक घटनाले भरिएको थियो, तर अन्ततः उनी आफ्नो राज्यमा फर्के। मेडुसाको शिर उनको असाधारण साहसको प्रमाणका रूपमा प्रस्तुत गरियो। दुष्ट राजाको पराजय भयो र पर्सियसलाई सबैले नायकको रूपमा सम्मान गरे। तर कथा यतिमै सकिँदैन। मेडुसाको काटिएको शिरबाट बगेको रगतबाट दुई अनौठा प्राणीहरूको जन्म भयो, पङ्ख भएको घोडा पेगासस र विशाल योद्धा क्रिसाओर। तर तिनीहरूको र मेडुसाको दिदीहरूको कथा हामी कुनै अरू दिन सुनौला। आजको लागि मेडुसाको कथा यति नै थियो। आशा छ तपाईँहरूलाई यो कथा मन पर्यो होला। यदि कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब र भिडियोमा कमेन्ट अनि सेयर पनि गरिदिनु होला। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।